सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो यो डिपर च्यानलमा, जहाँ चाहिँ हामीले ईश्वर शास्त्रको विषयमा चाहिँ आइरहेका छौँ है त। अनि जहाँ चाहिँ हामीले विशेष चारवटा विशिष्टताहरूलाई हेरिरहेका छौँ। पहिलो चाहिँ हाम्रो अख्तियार थियो, अनि जुन चाहिँले के भन्छ भने बाइबल चाहिँ हाम्रो मुख्य आधारभूत अख्तियार हो, जुन कुरा बाहेक चाहिँ हामी अरू ठाउँहरूबाट चाहिँ मुक्तिको विषयमा, परमेश्वरको अधिकारको विषयमा जान्दैनौँ है त, थाहा पाउँदैनौँ। तर बाइबलले मात्र यो अधिकारसहित हामीलाई भन्दछ कि परमेश्वरमा चाहिँ सबै अधिकार छ, परमेश्वर नै सबै कुरा हुनुहुन्छ भन्ने कुरा बाइबलले देखाउँछ। त्यसै गरी स्पष्टताको विषयमा पनि हामीले हेऱ्यौँ, जहाँ चाहिँ बाइबल यति स्पष्ट छ कि यसले हामीलाई स्पष्ट गरी भन्न सक्छ मुक्ति कसरी पाइन्छ, स्वर्ग कसरी जान सकिन्छ, परमेश्वर को हुनुहुन्छ। यो यति स्पष्टसँग लेखिएको छ कि हामीले अन्त कतै बुझ्नै जानु पर्दैन, बाइबलले हामीलाई सबै कुरा स्पष्टसँग भन्छ है त। अनि त्यसै गरी आज चाहिँ तेस्रो नम्बरमा हामी छौँ, जहाँ चाहिँ बाइबल किन आवश्यक छ, बाइबलको आवश्यकताको विषयमा यो ईश्वर शास्त्र चाहिँ आज हामी हेर्नेछौँ।
हो, आज चाहिँ त्यो जुन आवश्यकताको बारेमा, अब बाइबल बिना चाहिँ हामी परमेश्वरलाई चिन्न सक्दैनौँ मुक्ति पाउनलाई। अब बाइबल बिना चाहिँ अब परमेश्वरको इच्छा के हो भनेर हामी चाहिँ बुझ्न सक्दैनौँ। अब आत्मिकी वृद्धिको लागि हामी येशू ख्रीष्टमाथि विश्वास गरेपछि अब त्यो आत्मिकी यात्रामा सुरु गर्नलाई त्यहाँ अन्तिमसम्म अब राम्रो असल जीवन जिउनको निम्ति चाहिँ अब हामी विश्वासीहरूसँग बाइबल हुनुपर्छ। अब यो बिना चाहिँ हामी रहन सक्दैनौँ, बुझ्न सक्दैनौँ है। अनि त्यसकारण अब हामी यो बाइबलको आवश्यकताको बारेमा हामी सिकाउन चाहन्छौँ, बुझ्न चाहन्छौँ। अब हामी हरेक क्रिस्चियन चाहिँ झन् पढोस्, झन् बुझोस् भनेर हामी बाइबलतिर जानु पर्यो। तर अब यो आवश्यकताको बारेमा भन्दाखेरि अब सुरुमा हामी भन्न चाहन्छौँ, अब परमेश्वरको बारेमा बुझ्नको निम्ति चाहिँ बाइबल आवश्यक छैन। अब यो कुरा हामी चाहिँ भजन सङ्ग्रह 19 अध्यायबाट हामी बुझ्न सक्छौँ। म यहाँबाट तपाईँहरूको लागि पढिदिन्छु। आफ्नो समयमा पनि भजन सङ्ग्रह 19 अध्यायको अध्ययन गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ 19:1 भन्छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाशमण्डलले उहाँको हातको काम देखाउँछ। दिनले दिनसित बात गर्छ अनि रातले रातलाई ज्ञान प्रकट गर्छ। न कुनै बोली छ न बात छ जहाँ तिनीहरूको आवाज सुनिँदैन। तिनीहरूको ध्वनि सारा पृथ्वीभरि गुन्जायमान भएको छ अनि तिनीहरूका शब्दहरू चाहिँ संसारको कुनासम्म पुगेको छन्। तिनीहरूमा उहाँले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ, जो आफ्नो कोठाबाट निस्किरहेको दुलहा जस्तो छ, जो डाउ डाउनलाई बलवान मानिस झैँ रमाउँछ। आकाशको एक छेउबाट त्यो निस्केर जान्छ अनि त्यसको छेउहरूसम्म त्यसलाई चक्कर मार्छ अनि त्यसको तापबाट केही कुरा लुकेको छैन। अब यो एकदेखि 6 पदसम्म अब परमेश्वरको सृष्टिको बारेमा जुन काम परमेश्वरले उत्पत्ति 1 अध्यायमा गर्नुभएको थियो, अब त्यो सृष्टिलाई परमेश्वरले बनाउनु भएको सबै थोकलाई पनि उहाँको बारेमा मानिसहरूलाई ज्ञान दिन्छ भनेर यहाँ बाइबल एकदमै स्पष्ट छ। भनेको अब टाढा गाउँहरूमा पनि जहाँ चाहिँ बाइबल पुगेको छैन, जहाँ मानिसहरूलाई बाइबल पढेको छैन, अब स्वर्गमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर अब परमेश्वरले उहाँको सृष्टिमा र मानिसहरूको विवेकमा रोमी 1 अनुसार अब उहाँको अस्तित्वको बारेमा, उहाँको गुणहरूको बारेमा परमेश्वरले राख्नु भएको छ। तर त्यो चाहिँ मुक्ति पाउनलाई काफी छैन। अनि त्यही भएर यहाँ भजनकर्ताले चाहिँ 7देखि 9 पदसम्म अब परमेश्वरको बाइबल जुन पवित्र शास्त्र परमेश्वरले हामीलाई दिनुभएको छ, अब उहाँ चाहिँ यो बाइबलबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ भनेर यहाँ 7 पदले भन्छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने, परमप्रभुको साक्षी पक्का छ, बोधलाई बुद्धिमान तुल्याउने, परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने, परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पर्ने, परमप्रभुको भय सफा छ, सदा रहिरहने, परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्। अनि यो भजनकर्ताले यसमा अझै भन्छ, अब यसलाई चाहिँ ध्यान दिनु पर्यो, सुन्नु पर्यो, किनकि परमेश्वरको बाइबलबाट चाहिँ अब जीवनको शब्दहरू निस्किआउँछ।
अब परमेश्वर चाहिँ आफ्नो अस्तित्वको बारेमा सृष्टिमा र मानिसहरूको विवेकमा राख्नु भएको छ, तर मुक्तिको बारेमा, उहाँको मुक्ति पाउने योजनाहरूको बारेमा, विशेष गरी उहाँको मुक्तिदाता आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको बारेमा यहाँ चाहिँ आफ्नो बाइबलमा प्रकाश गर्नुभएको छ।
अवश्य नै, साँच्चै नै आवश्यकता, मान्छेको आवश्यकता के छ त? बाइबलले यही देखाउँछ। हामीभित्र पाप छ अनि पापको लागि बलिदान हुनुहुने चाहिँ एकजना मात्रै हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुरा चाहिँ म आफैले जानेको होइन त, यो भन्नुहुने चाहिँ बाइबलद्वारा परमेश्वरले भन्नुभयो। अनि यो कुरा चाहिँ हामीलाई यही देखाउँछ कि हामीलाई बाइबलको एकदमै आवश्यकता छ, मुक्ति पाउनको निम्ति, आत्मिक वृद्धिको निम्ति र परमेश्वरको इच्छा के रहेछ त्यो जान्नको निम्ति। हामीले अघि भर्खरै पनि हेऱ्यौँ। म एउटा बाइबलको खण्ड पढिदिनेछु अनि यसले हामीलाई बुझाउँछ कि किन बाइबल चाहिँ हामीलाई आवश्यक छ त। रोमीको पुस्तक 10 अध्यायको म 13 देखिबाट पढिदिनेछु। यसो लेखिएको छ, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? अनि उनीहरू पठाइँदै पठाइनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ सुसमाचार ल्याउनेहरूका पाउँ कति सुन्दर। अब यहाँ हामी स्पष्ट गरी देख्न सक्छौँ कि बाइबलमा लेखिएको मुक्तिको प्रचार, सुसमाचारको कुराहरू चाहिँ कसैले लगेर प्रचार गर्नुपर्छ, सुनाउनुपर्छ। अनि किन सुन्नुपर्छ? कारण हामी चाहिँ पापी छौँ र हामीलाई चाहिँ उद्धार मुक्ति चाहिन्छ। अनि अघि भर्खरै हामीले भजन सङ्ग्रह 19 भनेको जस्तै कुराहरू होइन, धेरै मान्छेलाई थाहा छ, कोही न कोही त सृष्टिकर्ता छ, तर मान्छेहरू अन्यलमा छन्, कसलाई पूजा गर्ने, कसलाई मुक्तिदाता भन्ने, कसले हामीलाई स्वर्गमा लान्छ त्यो थाहा छैन। तर बाइबलले मात्रै हामीलाई भन्छ है त, येशू ख्रीष्ट मात्रै त्यो मुक्तिदाता हुनुहुन्छ। अनि यही पुस्तक, यही रोमी बाहेक हामी यदि प्रेरितको पुस्तक 4:12 गएर हेऱ्यौँ भने पनि यहाँ स्पष्ट गरी भन्छ, म पढेर सुनाउँछु। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। हेर्नु त, स्पष्ट गरी लेखेको छ, येशू ख्रीष्ट मात्रै त्यो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि यो कुरा भन्ने चाहिँ केवल बाइबल मात्रै हो है। अब पहिलो शताब्दीको विश्वासीहरूलाई यो बाइबल थोरै मात्रामा दिएको थियो। यद्यपि येशू ख्रीष्टसम्म आउँदाखेरि उनीहरूले केही प्रकाशहरू पाएको थियो है त, येशू ख्रीष्टद्वारा चाहिँ मुक्ति पाइन्छ भन्ने कुराहरू, अनि येशू ख्रीष्टको विश्वासमा मात्रै र उहाँले बगाएको रगतद्वारा मात्रै हामी धुन सकिन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेको थियो। तर यो प्रश्न कहिलेकाहीँ हामीलाई आउँछ, अनि पुरानो करारका विश्वासीहरू नि, जो चाहिँ आदम थिए, हब्बा थिए, अब्राहम थिए, अरू याकुब थिए, मोसा थिए, यिनीहरूले चाहिँ कसरी मुक्ति पाए त भन्ने कहिलेकाहीँ हामीलाई प्रश्न उठ्न सक्छ है त। तर यदि हामी उनीहरूको जीवनकाललाई हेर्छौँ, उनीहरूले दिएको प्रतिज्ञाहरू हेर्छौँ भने उनीहरू चाहिँ एउटा मसिहको पर्खाइमा थियो, उनीहरू चाहिँ एउटा मुक्तिदाताको पर्खाइमा थियो। हुन त त्यो बेलामा उनीहरूलाई येशू नै नाम भनेर दिएको थिएन, तर उनीहरूको बुझाइ यो थियो कि एउटा मुक्तिदाता आउनुहुनेछ। अनि यदि हामी हिब्रूको पुस्तक 11:13 गएर हेऱ्यौँ भने उनीहरूले यो विश्वास गरेको थियो कि साँच्चै नै एक दिन ख्रीष्ट आउनुहुनेछ र उनीहरूको विश्वास पनि ख्रीष्टमै थियो भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट गरी व्याख्या गरेको छ। यदि यो पनि एकचोटि हामी पढौँ, हिब्रूको पुस्तक 11 अध्यायको 13मा यसो लेखेको छ, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले, अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिले। अब उनीहरूले चाहिँ नपाएको कुरा तर टाढामा देखेको कुरालाई चाहिँ साँच्चै यो चाहिँ एक दिन हुनेछ, अनि यो कुरामा चाहिँ विश्वास गरे एक दिन चाहिँ मुक्तिदाता, एक दिन चाहिँ एउटा मसीह आउनुहुनेछ। अनि यो प्रतिज्ञा चाहिँ परमेश्वरले 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्टमा पुरा गर्नुभयो। अनि यही कुरा येशू प्रभुले आफ्नै मुखले पनि भन्नुहुन्छ। यूहन्नाको पुस्तक 8:56मा गएर हेऱ्यो भने अब्राहमले चाहिँ मेरो दिनलाई देखे र त्यो देखेर चाहिँ ऊ खुसी भयो भनेर चाहिँ उहाँ आफैले येशू प्रभुले भन्नुहुन्छ। अनि जहाँ चाहिँ अब्राहमले बुझे कि साँच्चै नै मेरो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो समयमा चाहिँ उसले देखेको थियो है त। अनि यति मात्र होइन, यदि यूहन्नाको पुस्तक हामी 14:6 हेऱ्यौँ भने पनि येशू प्रभु आफैले भन्नुहुन्छ कि बाटो, सत्य र जीवन म हो, मद्वारा बाहेक चाहिँ कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि यो कुराहरू चाहिँ केवल बाइबलले मात्रै हामीलाई देखाउँछ है त। हाम्रो आवश्यकता मुक्ति हो, हाम्रो आवश्यकता परमेश्वरको इच्छा जान्ने हो। अनि त्यो कुरा चाहिँ केवल बाइबलले मात्रै हामीलाई देखाउँछ है त दाइ।
हो, तिमी चाहिँ अलिकति।
छिटो रोकेको थियो त्यहाँ रोमी 10:17 पदमा झन् स्पष्ट भन्छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। अब हामी चाहिँ सुसमाचार बुझ्नलाई परमेश्वरबाट त्यो सुनाइ पाउनलाई चाहिँ अब हामी परमेश्वरको वचनतिर जानु पर्यो। अब यो जुन बाइबल अब हामी चाहिँ पढिरहेको छौँ एकदमै आवश्यक छ। अब हामी यहाँ नेपालको क्रिस्चियन इतिहास हेर्दाखेरि पनि अब हामी चाहिँ एकदमै बुझ्न सक्छौँ। म चाहिँ अहिले एउटा ऐतिहासिक किताब पढ्दैछु नेपाली क्रिस्चियन समाजको बारेमा। अनि त्यो किताबमा देखाएको छ अब 18th सेन्चुरीमा यहाँ नेपालमा क्याथोलिक मिसनरीहरू आएको थियो। अनि उनीहरूले चाहिँ धेरै राम्रो काम गर्यो। अब मानिसहरूको सेवा गर्ने, त्यहाँ चाहिँ युरोपबाट विभिन्न देशबाट राजाको लागि गिफ्टहरू ल्याउने, त्यो धेरै मानिसहरूसँग राम्रो सम्बन्ध राखेको, अनि वेस्टर्न मेडिसिन पनि ल्याएर अब मानिसहरूलाई चाहिँ धेरै क्षेत्रहरूमा धेरै कुराहरूमा सहायता गरिरहेको थियो। तर सतावट आउँदाखेरि त्यो मिसनरीहरू चाहिँ भाग्नु पर्यो। अनि त्यो मिसनरीहरू चाहिँ के कमजोर काम गरेको, अब उनीहरूले चाहिँ नेपाली समाजको लागि बाइबल छोडेको थिएन। त्यो समयमा अब नेपाली भाषामा यहाँको नेपाली जनहरूको लागि, यहाँको देशको लागि चाहिँ बाइबल थिएन। अनि त्यो मिसनरीहरू जाने बित्तिकै अब उनीहरूले जति काम गरेको अब त्यो सब बिलाएको, त्यो सब त्यो सिद्धिएको थियो है। तर अब 1821मा त्यो विलियम केरी जो चाहिँ मिसनरी हुनुहुन्थ्यो त्यहाँ इन्डिया देशमा, उसले चाहिँ परमेश्वरबाट दर्शन पाएको अनि इन्डिया देशको लागि र यहाँ नेपालको लागि पनि अब बाइबलको ट्रान्सलेसनको काम गरिरहेको थियो। अनि 1821मा चाहिँ नेपालीको नयाँ करारको पहिलो बाइबल चाहिँ सफल भएको थियो। अनि त्यो समयदेखि चाहिँ अब यहाँ नेपाल देशमा चाहिँ धेरै सुसमाचार फैलिन थालेको छ। अनि आजकल पनि अब यो नेपाल देशभरि अब परमेश्वरको सत्यता, सुसमाचार, मुक्तिको बारेमा, परमेश्वरको इच्छा, आत्मिकी वृद्धिको बारेमा अब मिसनरी नभए पनि अब धेरै गाउँहरूमा, धेरै ठाउँहरूमा चाहिँ परमेश्वरको काम भइरहेको छ। किन? किनकि परमेश्वरको वचन यहाँ नेपाल आएको छ। अब त्यो बिना चाहिँ असम्भव छ। अब त्यो क्याथोलिक मिसनरीहरूलाई हेर्दाखेरि जुन असल काम गर्दै थियो, एकदमै मिलनसार जीवन, एकदमै अब परमेश्वरको जनको रूपमा यहाँ चाहिँ मानिसहरूको सेवा गर्ने, त्यसलाई हेर्दाखेरि अब सायद धेरै नेपालीहरूको मनमा आएको अब ऊ साँच्चै अब यो मिसनरीहरूसँग चाहिँ अब केही परमेश्वरसँग सम्बन्ध रहेछ, अब साँच्चै सृष्टिकर्ता रहेछ, साँच्चै एउटा प्रेम गर्ने परमेश्वर हुनुहुँदो रहेछ। तर त्यसबाट चाहिँ अब नेपालीहरूको समाजमा चाहिँ सुसमाचारको कुराहरू रोपेको थिएन, किनकि उनीहरूसँग बाइबल थिएन। तर बाइबल आएदेखि चाहिँ अब परमेश्वरको सत्यता यहाँ नेपाल देशमा रोपेको थियो। अनि त्यो 200 वर्षदेखि नै अब त्यसबाट चाहिँ कति धेरै के भन्छ त्यो रोपाइबाट चाहिँ धेरै फल फलाएको, धेरै कट्नेको समय धेरै आएको छ, किनकि यहाँ चाहिँ परमेश्वरको वचन आएको छ। अब हामी विश्वासीहरूले चाहिँ अब यो बाइबलको आवश्यकता बुझेर अब हामी यसको अध्ययन गर्ने, यसको प्रचार गर्ने, अनि यो परमेश्वरले दिनुभएको प्रकाश, यो पवित्र बाइबल चाहिँ हामी हरेक ठाउँसम्म फैलाउनु पर्यो, सिकाउनु पर्यो, बुझाउनु पर्यो। अब यो बिना असम्भव छ। यसले चाहिँ येशू ख्रीष्टको बारेमा अब सबै मानिसहरूलाई मुक्तिको बाटो देखाउँछ। हुन्छ, फेरि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू चाहिँ अहिलेसम्म अब हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनु होला। अनि यो पनि गर्नुहोस् है, अब तपाईँको कुनै साथी छ होला, कुनै पास्टरहरू तपाईँले चाहिँ चिन्नुभएको छ होला, कुनै क्रिस्चियन जनहरूलाई जसले चाहिँ अहिलेसम्म हाम्रो डिपर च्यानल हेर्नु भएको छैन, अब यो भिडियो सेयर गरिदिनु होला। अनि यसबाट केही आशिष पाउनु भएको छ भने त्यो आशिष चाहिँ अरूहरूलाई पनि बताउनु भएको होस्। धन्यवाद छ। जय मसीह।
जय मसीह।